जो जति हाम्रो सङ्गठनको अग्रजहरू हुनुहुन्छ, हाम्रो अग्रजहरूले हामी तलको कार्यकर्ताहरूलाई, तलको अभियन्ताहरूलाई जसरी हुन्छ माथि तान्ने, मजबुत बनाउने, एक ढिका पार्ने तपाईँहरूको पहलकदमी हुनुपर्छ। सानोतिनो कुराहरूलाई, सानोतिनो झिनो मसिनो कुरामा अल्झेर कसै पनि ब्याक सर्ने, नर्भस हुने, हतोत्साही हुने होइन, कार्यकर्तालाई अलिकति नर्भस बनाउने खालको गतिविधिहरू कसैले पनि नगरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण जति पनि देश विदेशमा छरेर बस्नुभएका मूलबासी मङ्गोलहरूमा हाम्रो आउँदै गरेको पाँचौँ महाधिवेशन सफल पार्नको लागि तपाईँहरूले आर्थिक, भौतिक, नैतिक होइन सबै तरिकाको जे जस्तो जति सक्नुहुन्छ सबै हिसाबले, सबै तरिकाले, सबै तह तब्काबाट सहयोग गर्नुपर्नेछ। किनभने तपाईँ हाम्रो र हाम्रो भावी सन्तानको एउटा भविष्य निर्माण गर्ने यो एउटा प्रक्रिया हो। र तपाईँ र हामी यत्तिकै गुमराहमा बस्यौँ, यत्तिकै पछि हट्यौँ र यो कुराले तपाईँ हामीले खेललाई चाहिँ सोच्यौँ भने भोलि तपाईँ र हाम्रो बच्चा चाहिँ अब निशोर के अरे 100% शरणार्थी हुने एकदमै कन्फर्म छ। र त्यसको लागि तपाईँ हामीले जस्तै जे भए पनि यो अवस्थामा चाहिँ, यो घडीमा चाहिँ मनमा यसो मनमुटाव भए पनि, सङ्गठनमा कुनै विचार विमति आए पनि, यसलाई फरक मात्र भए पनि यति बेला चाहिँ एकदमै एकढिका भएर एकदमै सकारात्मक भावना लिएर अघि बढौँ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
फरक मत भए पनि हैन। यो समयमा हामीसँग सुनसरी जिल्ला नारी सभाको अध्यक्ष अमृता राई हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
अहिले काठमाडौँ के कामले आउनुभयो?
म अहिले काठमाडौँ आउनुको कारण चाहिँ हाम्रो पाँचौँ राष्ट्रिय अधिवेशन हुन लागिरहेको छ र त्यसको लागि हाम्रो अधिवेशनको संयोजक लोक तामाङज्यूले बोलाउनु भएर कामको बाँडफाँड को लागि म आएको हो। र हाम्रो मङ्गोल मुक्तिको लागि हामी हर समय खट्नुपर्छ, जुट्नुपर्छ, समय दिनुपर्छ र त्यसै हाम्रो अस्तित्वसहितको अधिकार प्राप्त हुँदैन भन्ने हिसाबले म यहाँ आएको छु।
अनि अहिले के भन्छ, पाँचौँ राष्ट्रिय महाधिवेशनको तयारी कस्तो छ? तयारी कस्तो छ अहिले?
हामी सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरू पूर्व पश्चिम उत्तर दक्षिण सबै सल्लाह गरेर मिटिङ बसेर हामी के कसरी अघि जान सक्छौँ, पाँचौँ अधिवेशनलाई कसरी हामीले सफल पार्न सक्छौँ, त्यसको लागि तपाईँ हामी सम्पूर्ण पूर्व पश्चिमको मूलवासी मङ्गोलहरू जुट्नुपर्छ, उठ्नुपर्छ। र यतिखेर चाहिँ यो समय भनेको चाहिँ यति महत्त्वपूर्ण समय हो कि हामीले हाम्रो घरको कामलाई पनि थाँती राखेर जसरी हुन्छ मिलाएर यो पाँचौँ महाधिवेशनको तयारीको लागि हामीले समय दिनुपर्छ भनेर हामी पूर्व पश्चिम उत्तर दक्षिणको सम्पूर्ण मूलवासी मङ्गोलहरू जुटिरहेको छौँ।
अब त्यो धरानमा अहिले जुन तपाईँ जुन ठाउँ बसिरहनु भएको छ, धरान र सुनसरी जिल्लाको अवस्था पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति कस्तो छ तयारी?
हाम्रो धरान सुनसरीका मूलवासी मङ्गोलहरू एकदमै जागरुक, एकदमै तयारी अवस्थामा छन्। तर अब को कसको जिम्मेवारी चाहिँ के के हो होइन, के कसरी चल्नुपर्ने, कसको नेतृत्वमा चल्नुपर्ने, हामी अब यो पाँचौँ राष्ट्रिय महाधिवेशनको अभियानमा हिँड्दाखेरि केही समस्या भइपरि आयो भने त्यसलाई कसरी हल गर्ने, त्योसँग कसरी जुझ्ने भन्ने खालको कुराहरूको लागि हाम्रो छलफल कुराकानी भइरहेको छ। र अब केही दिन पछाडि हामी टिम बनेर पाँचौँ राष्ट्रिय अधिवेशन सफल पार्नको लागि चाहिँ घर दैलो कार्यक्रममा जाने हाम्रो तयारी हुँदैछ।
धरान विशेष गरेर सुनसरी त्यहाँ एमएनएडिजीको एउटा किल्ला हो होइन, त्यहाँ एकदमै व्यापक रूपमा तयारी भएर अगाडि बढ्नुपर्ने। अर्को नम्बरमा चाहिँ प्रदेश नम्बर 1 को जुन सन्देश पाँचौँ राष्ट्रिय महाधिवेशनमा जुन खालको दिनुपर्ने होइन, वडा सभा, गाउँ सभा, नगर सभा हुँदै अहिले जिल्ला सभा, के छ यसको तयारी, के छ तपाईँ अपडेट केही थाहा छ हजुर?
यो सबै सभाको तयारी त अब म भन्न सक्दिनँ होइन। र सुनसरी जिल्ला नारी सभाको र म अब पदनीय सदस्यको हैसियतले सुनसरी जिल्लाको अपडेट चाहिँ पाँचौँ राष्ट्रिय अधिवेशनलाई एकदमै सफल पार्नुपर्छ। अब छिटै हामी एकजुट भएर आर्थिक सङ्कलनका लागि अघि बढ्नुपर्छ। त्यो आर्थिक सङ्कलनको लागि मात्रै होइन, एक नम्बरमा प्रचार प्रसार, हामी मूलवासी मङ्गोल को हौँ भनेर हात हातमा बुक र पर्चाहरू लगेर जाने, घरभेट गर्ने भनेर मलाई चाहिँ हाम्रो जिल्ला अध्यक्ष काजीराम दाजुले खबर दिनुभएको थियो।
अनौपचारिक रूपमा। र तनि उहाँको पनि यहाँ आउनुपर्ने, उहाँलाई पनि बोलाइएको थियो आजको मिटिङमा यहाँ काठमाडौँमा, तर उहाँ चाहिँ अलिकति 2-4 दिनदेखि अस्वस्थ हुनुहुन्छ, अलिकति रुगा मार्कीले सताइरहेको अवस्था छ।
हजुर हजुर।
त्यही भएको हुनाले अब तपाईँ जानु, तपाईँ गएर अब त्यहाँको अपडेटहरू मलाई यता दिनु, सेयर गर्नु, अनि हामी त्यही हिसाबले चल्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ अलिकति अस्वस्थ भएको कारणले म चाहिँ आएको।
आउनु सक्नु भएन।
अब
अब अहिले तपाईँहरू जुन जुन काम अहिले त गरिरहनु भएको छ, पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति विशेष गरेर मूलवासी जनताहरूको उहाँहरूको फिडब्याक, उहाँको प्रतिक्रिया चाहिँ के छ? उहाँहरूलाई भेट्दाखेरि अहिले के भनिरहनु भएको छ?
उहाँहरूको प्रतिक्रिया चाहिँ सबैको राम्रो नै छ। कसैले पनि यो नराम्रो अभियान हो, यो झुटा कुरा हो, यो गर्नु नआउने चिज भनेर कसैले पनि आजसम्म भन्नुभएको छैन। हामीले जो जति हाम्रो मूलवासी मङ्गोल समुदायमा हाम्रो कुराहरू भन्यौँ होइन, अब तपाईँले हाम्रो अस्तित्व सहितको अधिकारको लागि 80% हिन्दू मूलवासी मङ्गोलको अस्तित्व अधिकारको लागि तपाईँ र हाम्रो भावी सन्तानको भविष्यमा एउटा हाँस्ने खेल्ने, हाँसेर खेल्ने बाँच्ने एउटा वातावरण तयार गर्नका लागि, प्लेटफर्म तयार गर्नका लागि तपाईँ हामी अघि बढ्नुपर्छ। तपाईँहरूको आर्थिक, भौतिक, नैतिक सहयोगको जरुरी छ भन्दाखेरि उहाँहरूको नराम्रो सकारात्मक नकारात्मक भने चाहिँ कसैको पनि छैन, एकदमै सकारात्मक भनाइहरू नै छ।
तपाईँ आफै चाहिँ कति उत्साहित हुनुहुन्छ पाँचौँ राष्ट्रिय महाधिवेशन जुन नजिक आउँदैछ?
म एक त एकदमै उत्साहित छु, अर्को चाहिँ चुनौती पनि छ होइन। यो चुनौतीहरू कसरी सामना गर्ने होइन, आर्थिकहरू कसरी जुटाउने, हाम्रो जनमासहरू कसरी तयार गर्ने, समस्या र चुनौतीहरू त विभिन्न छन्, तर यो चुनौतीलाई जसरी पनि पार गर्नुपर्छ, पार गरेरै छाड्छु, किनभने म एक्लो छुइनँ होइन, हाम्रो सङ्गठन बृहत रूपमा बढिरहेको छ भनेर म एकदम खुसी पनि छु र चुनौतीलाई चाहिँ आइपरेको चुनौतीलाई चाहिँ म सामना गर्न सक्छु भन्ने मसँग आत्मविश्वास छ।
अनि अर्को कुरा चाहिँ अहिले तपाईँ आफै नारी सभाको अध्यक्ष हुनुहुन्छ सुनसरी जिल्लाको। नारीहरूको अवस्था पछिल्लो समयमा देशभरमा तपाईँलाई लागेको है होइन, कति बढिरहनु भएको छ, के छ, सुनसरी जिल्लामा कसरी बढिरहनु भएको छ होइन, देशभरको अपडेटहरू के छ त? अहिले एमएनडिजीमा चाहिँ नारीहरूको पहिला त नारी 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 त थिँदै थिएन भन्ने खालको कुरा भइरहेको छ, कस्तो लागिरहेको छ? नारीहरू चाहिँ कति वृद्धि भइरहनु भएको छ जिल्लामा अनि अरू सबै क्षेत्रमा, देश प्रदेशमा के छ नारीको बारेमा हल्का अपडेट बताइदिनुहोस् न।
हाम्रो कार्यक्रममा नारीहरूको सहभागिता एकदमै तीव्र गतिमा बढिरहेको छ, तर अलिकति यति मात्रै समस्या हो कि उहाँहरू अलिकति अगाडि आएर बोल्न चाहिँ चाहनुहुन्न, किनभने त्यो अभ्यास छैन। हिजो हाम्रो मूलवासी मङ्गोल समुदायमा मूलवासी मङ्गोलको ब्याकग्राउन्डमा होइन हाम्रो बाजे पुर्खाहरूले राजनीति गर्नु भएन, किनभने बाहिरबाट आएको शासकले उपनिवेश लादेर राज्य सत्ता उसको हातमा लिइहाल्यो, अनि यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ उसले यो फोहोरी खेल राजनीति गर्नुहुन्न भनेर अफवाह फैलाइदियो, राजनीति हामीले गर्नु हुँदैन भनेर, अनि हाम्रो मान्छेहरूलाई त्यही छाप पर्यो।
हजुर हजुर हजुर।
त्यसो भएको हुनाले अलिकति बोल्ने अभ्यासको चाहिँ कमी छ, त जनमासको हाम्रो नारीको जनमासको कमी छैन। र अब बोल्ने अभ्यास त हिजोको दिनमा म पनि त अब हातमा माइक समाउँदाखेरि थरर काम्ने मान्छे होइन, आफ्नो परिचय दिन हिचकिचाउने मान्छे, अब अझ क्यामेराको अगाडि यतिको बोल्न सक्ने जस्तो भएको छु।
धेरै थोरै होइन।
र भोलि हाम्रो मूलवासी मङ्गोल नारीहरूको पनि यसरी आफ्नो कुराहरू, आफ्नो अस्तित्व अधिकारको कुराहरू सबैको माझमा गएर सबैको सामुमा प्रत्यक्ष बोल्न सक्नु हुने क्षमता भएको जसरी पनि हुन्छन् भन्ने चाहिँ मलाई विश्वास छ।
ल अन्तिममा हामीलाई जति पनि देश विदेशबाट हेरिरहनु भएको छ उहाँलाई के बताउन चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि देश विदेशमा छरेर बस्नुभएका मूलवासी मङ्गोलहरूमा हाम्रो आउँदै गरेको पाँचौँ महाधिवेशन सफल पार्नको लागि तपाईँहरूले को आर्थिक, भौतिक, नैतिक होइन सबै तरिकाको जे जस्तो जति सक्नुहुन्छ सबै हिसाबले, सबै तरिकाले, सबै तह तब्काबाट सहयोग गर्नुपर्नेछ। किनभने तपाईँ हाम्रो र हाम्रो भावी सन्तानको एउटा भविष्य निर्माण गर्ने यो एउटा प्रक्रिया हो। र तपाईँ र हामी यत्तिकै गुमराहमा बस्यौँ, यत्तिकै पछि हट्यौँ र यो कुराले तपाईँ हामीले खेललाई चाहिँ सोच्यौँ भने भोलि तपाईँ र हाम्रो बच्चा चाहिँ अब निशोर के अरे 100% शरणार्थी हुने एकदमै कन्फर्म छ। र त्यसको लागि तपाईँ हामीले जस्तै जे भए पनि यो अवस्थामा चाहिँ यो घडीमा चाहिँ मनमा यसो मनमुटाव भए पनि, सङ्गठनमा कुनै विचार विमति आए पनि, यसले फरक मात्र भए पनि यति बेला चाहिँ एकदमै एकढिका भएर एकदमै सकारात्मक भावना लिएर अघि बढौँ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
फरक मत भए पनि होइन।
र अब हामी दुई चारजनाको परिवारमा त कुनै कार्य, कुनै केही काम घरको अब पारिवारिक गतिविधि गर्नु पर्यो भने कुनै कुरामा मतभेद आउँछ भने यो भनेको सङ्गठन हो, हामी ठुलो परिवार हो, यसमा सामान्य मतभेद आउँछ, यसलाई ठुलो नसोचौँ, ठुलो नठानौँ। र यो लिङ्ग खबर मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रो एमएनओको साथीहरूलाई पनि तपाईँ हामी एक आपसमा जुधेर, एक आपसमा बाझेर तपाईँ हामी कमजोर हुने र विपक्षलाई चाहिँ मजबुत बनाउने काम नगरौँ। र अब अहिले हामीले हिजो समय छँदै हजुरहरूलाई हामीले भनेको थियौँ कि थ्रेसहोल्ड कटाएको छैन, भाले चिन्ह पाउँदैन भनेर। अब अहिले हेर्नुभयो होला, थाहा पाउनुभयो होला। र त्यो पनि अब कति कुरा त हामीले नबुझेर पनि हुन्छ, नबुझेर पनि गल्ती हुन्छ, तर बुझ्ने चाहिँ हामीलाई हैसियत राख्नुपर्छ र सत्य कुरालाई अनुसरण गर्ने चाहिँ हामीलाई हैसियत राख्नुपर्छ। र जो जति हाम्रो सङ्गठनको अग्रजहरू हुनुहुन्छ, हाम्रो अग्रजहरूले हामी तलको कार्यकर्ताहरूलाई, तलको अभियन्ताहरूलाई जसरी हुन्छ माथि तान्ने, मजबुत बनाउने, एक ढिका पार्ने तपाईँहरूको पहलकदमी हुनुपर्छ। सानोतिनो कुराहरूलाई, सानोतिनो झिनो मसिनो कुरामा अल्झेर कसै पनि ब्याक सर्ने, नर्भस हुने, हुँदैसाई हुने होइन, कार्यकर्तालाई अलिकति नर्भस बनाउने खालको गतिविधिहरू कसैले पनि नगरिदिनु हुन म अनुरोध गर्दछु।